नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। यति बेला हामी विजयपुर दरबार परिसरमा छौँ, जहाँनिर पञ्चकन्या मन्दिर छ। यो पञ्चकन्या मन्दिर को नाम रहेको छ अहल्या, द्रौपदी, त्यसै गरी वालीकी पत्नी तारा, कुन्ती होइन, कुन्ती पञ्च पाण्डवकी आमा, मन्दोदरी रावणकी पत्नी। हेर्नुहोस्, पाँचवटा यहाँनिर चाहिँ यता गौतम ऋषिकी पत्नी, पञ्च पाण्डवकी पत्नी होइन, सबैको रहेछ है। र यसरी अब एउटै मन्दिरमा पाँचवटा देवीलाई समेटेर चाहिँ मन्दिर बनाउन सकियो, पञ्चकन्या बनाउन सकियो। यही परिसरमा पञ्चकन्या मन्दिर, पाँचवटा देवीको मन्दिर एउटै ठाउँमा स्थापना गर्न सकियो। तर यहाँ राई र लिम्बूको एउटा जुन एउटा प्रतीक हो, सिम्बोलिक एउटा चिन्ह, चिन्डो र सिलाम सागमा अट्न सकेन किन? यो धार्मिक असहिष्णुता किन फैलिरहेको छ यो देशमा? र हिजो 18 बुँदे सहमति अनुसार जुन सबै चार किराँतको चाहिँ सिम्बोलिक प्रतिनिधित्व गर्ने सिम्बोलिक चिन्ह अथवा वस्तु राख्ने भन्ने सहमति अनुसार राखिएको कुराले आज किन धार्मिक सद्भाव खलबलिरहेको छ? राई र लिम्बू बीचको एउटा सम्बन्धलाई किन चिसोपनामा परिणत गर्न खोजिँदैछ? यो कुन अराजक तत्त्व हो? यो कुन अज्ञात समूह हो? त्यो अज्ञात समूहद्वारा चिन्डोको दहन गरिएको छ, जसको कारण आज यहाँ धार्मिक सद्भाव भड्किरहेको छ। र आज किराँत राई यायाखाले ज्यादै संयमित ढङ्गले यस क्षेत्रको अनुगमन र आफ्नो शिर उठाउने, आफ्नो देवी देवतासँग माफी माग्ने काम, शिर उठाउने काम गरेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? यो साँच्चै के यो पहिचानसँग सम्बन्ध छ या यो धार्मिक चाहिँ अतिवादसँग सम्बन्ध छ? तपाईँको आफ्नो विचार व्यक्त गर्नुहोस्, हामीसँग बनिरहनुहोस्।
श्रावण 10 गते राति जो चाहिँ ऐतिहासिक किराँतकालीन विजयपुर दरबार परिसर भित्र 2045 सालभन्दा अगाडिदेखि नै हाम्रा डिबी थुलुङ बडा जो चाहिँ आज 90 वर्ष पुगेर 16 दिन हुनुभयो, 90 वर्ष पुगेर 16 दिन उहाँको चाहिँ नि जन्मदिनको पनि हामी शुभकामना दिन चाहन्छौँ बडालाई। आज 90 वर्ष पुगेर 16 दिन हुनुभयो। उहाँहरूले पञ्चायती व्यवस्थाभन्दा अगाडिदेखि नै यहाँ धुप धुवार गर्नुहुन्थ्यो र 47 सालदेखि जब नेपालमा प्रजातन्त्र आयो 2045-46 सालपछि यहाँ चाहिँ केही संरचना बन्ने भन्ने हल्ला बजारमा आइसकेपछि उहाँ मेरो बुवा रामकुमार राई, टेक तमु, ऋषिधन राई, टङ्क राई, नारायण चोकको नारायण सुब्बा मामा, क्याप्टेन रामलाल राई, नन्दबहादुर राई, कृष्ण बयाङ बडाहरूले चाहिँ विजयपुरदेखि नारा जुलुस गर्दै आउनु भएर यहाँ चाहिँ तपाईँको इट्टाको टुक्राहरू थियो, त्यो टुक्रालाई चार घेरा पारेर यसको संरक्षण सुरु भयो। र 47 सालदेखि जब किराँत राई आएका सुनसरी जिल्लाका अहिले हाम्रा नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले किराँत राई आँखा धरान 13 स्थापना गरिसकेपछि धरान 13 किराँत राई आँखा धरान 13ले संस्थागत रूपमा उहाँलाई नै मेन पुजारी राखेर यहाँ वैशाख पूर्णेदेखि हाम्रो विधिवत रूपमा ढोल झ्याम्टा खोल्दै साकेला नाच्थ्यौँ। र त्यस क्रममा म पनि सानैदेखि आज किराँत राई आँखामा 24 वर्ष भयो, सानैदेखि मेरो बुवा सँगसँगै हिँड्ने भएको हुनाले मलाई धेरै कुरा थाहा छ। त्यसपछि धरान किराँत राई आँखा धरान 13 आज यो सिमेन्टको पोल तारहरू हुन्छ, यो किराँत राई आँखा धरान 13ले संरक्षण गर्नुभएको बनाउनु भएको थानलाई घेराबार यहाँ टिनको ढोका थियो, टिनको ढोका होइन बडा? त्यसपछि यहाँ चाहिँ ब्रिटिस भिड्ने हाम्रा युवाहरूले तल सेउतीबाट माटो लिएर थुपार्नुहुन्थ्यो, त्यो पनि रोक्ने काम गर्नुभएको थियो। र त्यसपछि 2051 सालमा यो लथालिङ्गे दरबार, भत्ताभुङ्गे राजाको लथालिङ्गे दरबार भनेर अब जुन व्याख्या हुँदै थियो त्यसलाई रोक्न 2051 सालमा अहिले धरान 13को अमरहाटमा ब्याडमिन्टन कोर्ट छ, त्यहाँ खुल्ला बास्केटबल कोर्ट थियो। त्यहाँ चाहिँ हाम्रा अग्रजहरू दिवंगत भइसक्नुभयो। हाम्रा माननीय स्वास्थ्य राज्य मन्त्री कृष्ण कुमार राई, उहाँ धरान पञ्चायतका प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा किराँतकालीन विजयपुर दरबार संरक्षण समिति गठन भयो। त्यसमा सदस्य सचिव हाम्रा किराँत राई याखाका पूर्व केन्द्र अध्यक्ष, धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईज्यू सदस्य सचिव रहेर त्यो दिनदेखि यसलाई भत्ताभुङ्गे दरबार होइन, यो किराँतकालीन विजयपुर दरबार भनेर जाने भनिसकेपछि त्यसले दुईटा काम भएको छ। एउटा त्यो बैठकले, त्यो भेलाले चाहिँ अबदेखि माथि कुनै पनि च्यानहरू नगाड्ने, लास दफन नगर्ने त्यहाँदेखि रोकिएको र यो चाहिँ एरियामा कसैले पनि माटो लिएर तलबाट लाउरे भिड्ने युवाहरूले चाहिँ नफाल्ने भनिसकेपछि यसरी सुरु भएको यो यसको थानको होइन, यो थान लथालिङ्ग भएकै कारणले किराँत राईका धरान 13ले यो चाहिँ तार लगाएको। यो रुखहरू निकै सानो थियो, सानो थियो, बुट्टा जस्तो मात्रै हो। आज हेर्नुहोस् यत्रो ठुलो भएको छ होइन। त्यसले गर्दाखेरि अब यहाँ हामी हेरौँ, यहाँ तल्लोपट्टि के अरे एउटा स्तम्भ छ, स्तम्भको पल्लोपट्टि तपाईँको एउटा फलामको पाइप छ। त्यो फलामको पाइप जब 2074 10 14 गते 18 बुँदे सहमति भयो, जुन चाहिँ खानेपानी ट्याङ्की निर्माणको क्रममा त्यहाँ निकै ठुलो झडप भयो। अहिले पनि हामी सभ्य दृश्य देख्न सक्छौँ कि त्यो बेलामा किराँत राई याखा, किराँत याक्थुम चुम्लुङ, सुनुवार सेवा समाज, किराँत याखा छुम्मा लगायत केही राजनैतिक पार्टीहरूको चाहिँ नि ठुलो सङ्घर्षपछि चाहिँ त्यहाँ 18 बुँदे सहमति भयो। 18 बुँदे सहमति भइसकेपछि यो एरियालाई चाहिँ स्थानीय सरकारले संरक्षण गर्ने भन्ने हुनाले तारा सुब्बा दाजु दिवंगत भइसक्नुभयो, 24 जनाले हस्ताक्षर गरेको छ। त्यसपछि कार्यवाहक मेयर मन्जु भण्डारी म्यामको पालामा यसलाई तल्लोपट्टिबाट तार घेरा गरेको छ। त्यो तार घेरा गरिसकेपछि यो थानको माथिल्लो भागमा पनि एक राउन्ड लगाइएको छ, यसलाई चाहिँ अझै संवेदनशील एरिया भनेर। र त्यसपछि यो भित्र तपाईँको चारवटा पोल यसरी देखेको छौँ। यहाँ अहिले एउटा मात्रै, एउटा र त्यहाँनिर छ दुईटा, जम्मा चार सुरमा चारवटा पोल गाडिएको। त्यो पोलमा चाहिँ चार किराँतले आफ्नो प्रतिमा राख्ने, पोल स्थानीय सरकारले राखिदिने र चार जातीय संस्थाले चाहिँ आफ्नो प्रतिमा राख्ने। त्यो हिसाबले किराँत राई याखाले त्यहाँ वाबुक राखेको होइन। र अर्को कुरा चाहिँ त्यसपछि आदरणीय तिलक राईज्यू मेयर भइसकेपछि स्थानीय सरकारकै त्यसलाई नै स्थानीय सरकारले क्रमगत हरेक वर्ष लगानी लाउने क्रममा पञ्चकन्या मन्दिरको अगाडि ठुलो गेट छ, त्यो गेटमा चार किराँतकै दुई दुईवटा अगाडि प्रतीक झल्किने, संस्थाको प्रतीक झल्किने हामीले शिला टाँसेका छौँ। चुम्लुङको अगाडि दुईटा, पछाडि दुईटा, याखाको अगाडि दुईटा, पछाडि दुईटा, होइन, सुनुवारको याखा सुम्माको पनि त्यसरी नै छ। र हिजो राति जुन अकल्पनीय घटना घट्यो, हामीले यहाँको समस्या किराँत राई याखाले वार्ताको माध्यमबाट, छलफलको माध्यमबाट समन्वय गर्दै यसलाई सहअस्तित्व स्वीकार्ने पक्षमा हामी थियौँ र वार्ताको चरण पनि प्रारम्भ गरिसकेका थियौँ। तर गत राति, हिजो राति 81 किराँत राईहरूको आस्थाको प्रतीक, वास्तवमा वाबुक राईको मात्र होइन, यो सम्पूर्ण समुदायले आफ्नो परिभाषा अनुसार चलाउँछन्। सिलामसाकमा लिम्बू समुदायको मात्र होइन, त्यो सबै आदिवासी जनजातिहरूले पनि चलाउँछन्, तर कसले बढी ब्रान्डेड गर्यो, कसले बढी चाहिँ त्यसलाई लोकप्रियता बनायो भन्ने सवाल मात्रै हो। र यो ठाउँमा जुन हाम्रो वाबुकहरू उखेलेर फ्यालिएको छ, यसको हामी घोर भर्सना गर्छौँ। जबसम्म यसलाई हामी ससम्मान स्थापना हुँदैन तबसम्म हामी वार्ता बस्दैनौँ, वार्ता हुँदैन। र हामी ससम्मान हाम्रो वाबुक स्थापना हामी हजारौँको सङ्ख्यामा उपस्थितमा गर्नेछौँ। र आज हामी मात्र प्रतिनिधिमूलक आएको छौँ। हामी हाम्रो समुदायलाई म नेतृत्वको हिसाबले के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने हामी संयमित हुनुपर्छ। यो संयमित तरिकाले हामीले यसलाई ससम्मान स्थापना गर्नेछौँ। त्यसले गर्दा कसैले पनि सामाजिक सञ्जालमा होस्, व्यक्तिगत धारणा राख्दा होस्, कुनै समुदायलाई, कुनै व्यक्तिलाई लान्छना लाउने हाम्रो हुँदैन, पिटिकै हुँदैन। यो हाम्रो संस्थाको आधिकारिक धारणा हो। हामीले जति बोल्छौँ अब संस्थागत धारणा बोल्छौँ। कुनै व्यक्तिले सामाजिक सञ्जालमा उत्तेजित भएर अभिव्यक्ति नराख्नको निमित्त म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। हामी किनभने वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्ने एउटा जिम्मेवारी संस्था किराँत राई यायाखा भएको हुनाले र किराँत राई यायाखाको झन्डा मुनि हामी गोलबन्द भएको हुनाले हाम्रो सम्पूर्ण समुदायहरू, हाम्रा नेतृत्वहरूलाई म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। यहाँ लडेका फ्याँकिएका हाम्रा वाबुक छ, पक्कै पनि हाम्रो चित्त दुखेको छ, हामीलाई केही अप्ठ्यारो महसुस भएको छ, तथापि त्यसलाई हामी अहिले सहज रूपमा हेरेर अनुगमन गरेर जानेछौँ। हाम्रो अनुगमन गर्दाखेरि हामीले यो परिषदभित्र रहेको बिरुवाको बोटा सुद्धा हामी चाहिँ भाँच्ने छैनौँ। त्यसले गर्दाखेरि हाम्रो नारा पनि रहने केही रहने छैन। र यहाँ म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यहाँबाट अब हेर्छौँ हाम्रो वाबुकहरू कहाँ कहाँ फ्यालेको छ हामी हेर्छौँ होइन। अब यहाँनिर चाहिँ च्यानहरू पनि छ, च्यानहरू तहस नहस भएको त्यो पनि तपाईँले सभ्य दृश्य कैद गर्नुपर्नेछ होइन, छ छैन। त्यसले गर्दाखेरि हामी अगाडि बढ्नको निमित्त म सम्पूर्णलाई आग्रह अनुरोध गर्दै एकपल्ट फेरि हाम्रो वाबुक उखालेर फालेकोमा संस्थागत रूपमा घोर भर्सना गर्न चाहन्छौँ। निन्दनीय काममा जो जो हुनुहुन्छ पक्कै पनि हाम्रो थुलुङबडा जसले चाहिँ यो 2045 सालभन्दा अगाडिदेखि पुज्नुहुन्थ्यो, उहाँले चाहिँ नि यो ढलेको वाबुकको हाम्रो समुदायको शिर उभाइसक्नु भएको छ। र त्यस्तो निन्दनीय काम नगर्नको निमित्त पनि विनम्र आग्रह अनुरोध गर्दै अब हामी अनुगमन गर्दै झर्नेछौँ। धन्यवाद। जय किराँत।